जान्छौँ। केटाले हुली नै हान्ने ट्राई गर्छ फेरि। आयो। सो हेलो नमस्ते everyone, welcome back to my channel and hope you guys are fine है। सो आज चाहिँ स्याटरडे, हामी चाहिँ कहीँ गएको छैनौँ अहिलेसम्म, अहिले जान्छु होला एकछिनमा। अनि यहाँ हाम्रो एनएसको चाहिँ टेल लाइट हाल्ने काम हुँदैछ है। अनि मैले चाहिँ यहाँ नयाँ ग्याजेट भनौँ कि आइटम किनेको थिएँ है, एकदमै महँगो पऱ्यो जस्तो लाग्यो हो कि होइन। अब यो है मोबाइल होल्डर यहाँ ट्याक्कै ह्यान्डलमा लाग्ने खालको यो हालेपछि चाहिँ अब क्यामेरा एङ्गल नि बबाल आउँछ नि त। सो मलाई रिल्सहरूको लागि पनि बेस्ट हुन्छ। यो कति पऱ्यो होला दाइलाई यसो गेस्ट हान्नु त? मलाई 1200 लियो कि यसको, 900 भन्दा थियो एक ठाउँमा अनलाइनमा, अब यही हो कि कुन हो होइन, 1200 लियो कि अहिले गएर किन्दाखेरि चाहिँ। ठ्याक्कै यो ह्यान्डलमा हालेर गोप्रो हालेर भिडियो बनाउनु लागि त्यस्तै हो है। यो चाहिँ ठ्याक्क लगाएर यहाँनिर फिटिङ बस्छ। अब यहाँ हाल्ने कि कहाँ हाल्ने हो, यहाँतिर अब कहाँ हालिदिन्छ है। अब हालेपछि अहिले फाइनली गर्नु त्यही होला। अब हालेपछि अब एकचोटि गोप्रो एङ्गलबाट टक्कै भिडियो खिचौँ अनि ल म देखाउँछु है कस्तो आउँदो रहेछ क्या एङ्गल भनेर। मेरो चाहिँ फाइनली फिट गरेँ मैले होइन। अब एकचोटि गोप्रो हालेर हेर्छु म कस्तो आउँदो रहेछ क्यामेरा एङ्गल है। मैले चाहिँ मिररहरू पनि दुइटै निकालेको छु, एकचोटि कस्तो आउँछ लुक्स भनेर हेर्नको लागि है। त्यही हो, खासै चेकिङ छैन नि त आजभोलि, सो त्यही भएर निकालेको हो। फेरि चेकिङ भएर निकाल्यो भने त मामाले लगिहाल्छ चौकीतिर। त्यस्तै हो है। ल अब एकचोटि क्या गोप्रो त्यहाँ हालेर एकचोटि हेरौँ कस्तो देखिरहेको छ है। मैले यहाँ गोप्रो हाल्दाखेरि चाहिँ आमामा बवाल देखिँदो रहेछ। अहिले ठ्याक्कै यो गोप्रो हालेर पनि भिडियो गर्छु है, एकचोटि हेर्नु है कस्तो आउँदो रहेछ हाम्रो एङ्गल। यतिको त लुक्स त बवाल आइरहेछ त गाइज मरद। जान लागिरहेको छु टक्क लाएर। ल आउनु, बाइकमा तेल पनि छैन, लो फ्युल भनेर देखाइरहेछ है। जस्तो तेल हाल्नु जाउँ सबभन्दा पहिला चाहिँ भयो होइन। सो let's go, तेल हाल्न जाउँ। बाइकमा तेल एक थोपा पनि छैन क्या गाइस, थर्न कि नभन्नु होइन। तल उसमा छ कि यो दुई लाइनभन्दा चाहिँ कम गराउनु हुन्न क्या यो मुनिको, किनभने हाम्रो एफआई बाइक हो नि त, एफआईको मोटर जान्छ क्या धेरै उस लो गरेर चलायो भने चाहिँ। सो त्यही भएर धेरै लो हुन दिनुहुन्न। हाम्रो बाइकहरू चाहिँ कार्बोरेटर बाइकहरू जस्तो होइन, यो बाइकहरूलाई चाहिँ ठ्याक्क लाएर टाइमली टाइमली ठ्याक्क मिलाएर फ्युल हाल्नुपर्छ। त्यही भएर है त्यस्तो केयरलेस गरेर चलायो भने चाहिँ एफआईको मोटरै जान्छ क्या भित्रको, अनि लाग्छ 3000 जतिको चुना हामीलाई। सो त्यही भएर एकदमै केयर गरेर चलाउनुपर्छ। अनि तेलहरू हाल्दा पनि एकदमै राम्रो ठाउँको हेरेर हाल्नुपर्छ क्या। यो वनस्थलीको तेल ठिकै राम्रै छ है, अहिलेसम्म त त्यस्तो प्रब्लम छैन, तर यहीँको हाल्दा ठिक हुन्छ भनेर भन्यो, त्यही भएर यहीँको हालिरहेको छु मैले पनि है। त्यही भएर तेलहरू पनि एकै ठाउँमा अलि प्रायः एकै ठाउँमा हाल्ने, जहाँ आयो त्यहीँबाट अझ त्यो गाउँघरतिर बेच्न राखेको हुन्छ नि, त्यस्तोतिर चाहिँ नहाल्दै बेस्ट है, किनभने त्यहाँतिर चाहिँ हल्का फोहोर र पानीहरू मिसिएको हुन्छ नि त, त्यही भएर अलिक राम्रो हुँदैन। त्यही भएर है हेरेर चलाउनुपर्छ गाइस। यहाँ पुलिस छ कि छैन फेरि मलाई यहाँ च्याप्स पाऱ्यो भने तनाव। नो मामाज, ठिक छ ठिक छ। पुलिस चाहिँ रहेनछ, तेल हाल्न जाउँ सबभन्दा पहिला है। हाम्रो रविश दाई आउनुभएको होइन, हाम्रो रविश दाई आउनुभयो। ल जाउँ तेल हाल्न। हजारको हालिदिनु दाइ। कसरी हो यो? ल हजारको।
त्यस्तै होला। क्यामेरा अन छ?
अनै होला खै, अब अघि त अफर जस्तो लागेको थियो। अन छ र अफै हो के अरे?
नदेखाउनु है।
हो र, किन नि?
बुढीले फेरि मार्छ नि, गर्लफ्रेन्ड यो कसले हाल्यो भनेर।
र खै त्यस्तो होइन होला।
हो।
1000 रुपियाँ यहाँ रहेछ।
अनि बुढीले अनि यो मान्छे त यहाँ रहेछ भने खोज्दै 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 आयो भने के गर्ने?
ल होइन होला त्यस्तो त। तामाङ हो।
यो दाइको चाहिँ इन्टरभ्यू लिएर हालिदियो हुन्छ।
के तामाङ हो र दाइ तपाईँ? तपाईँ तामाङ हो र? ए ए थिङ बल हो? ए मनी बलै हो भनेपछि त तपाईँको सालो पऱ्यो त दाइ म। अह तामाङ भन्ने हो त, तामाङ भाषा चाहिँ आउँदैन साँच्ची हो। यस्तो हो कि सबै मिसिएको बस्यो भए हाम्रोतिर तामाङै तामाङ भए चाहिँ सिक्थ्यो होला, सबै मिसिया भएर सिकेको छैन कि, त्यही भएर अब बोल्नै पर्छ भन्ने हुँदैन नि त। अब सबै मिसेपछि।
मगर भाषा आउँदैन, तामाङ भाषा आउँछ, बुढीको भाषा।
भाउजूले भनेपछि दिदीले सिकाउनु भयो कि अब पुरै?
होइन, म चाहिँ हाम्रो चाहिँ मगर टोलमा तामाङ टोल मिसेको क्या।
ए
बच्चामा अब साथी साथी अब मिल्दा मिल्दा खेल्दा खेल्दा जाने हो नि त, बोल्दा बोल्दा।
ए ल त हस् है, ल जाउँ त जाउँ। सो गाइस टक्क फुल यस्तो भएपछि चाहिँ आनन्द आउँछ के। यहाँको दाइहरू पनि एकदमै राम्रो हुनुहुन्छ है। हामी तेल हाल्न यहाँ मात्र आउँछ कि अन्त जाँदैन कि। सो तेल चाहिँ अहिले हालेर राखौँ किनभने अब कुन बेला सर्टेज हुन्छ थाहा छैन है। यस्तो वार भइरहेको छ नि त, अब इन्डियाबाट सप्लाई नै बन्द भयो भने चाहिँ नहुन पनि सक्छ। मलाई त बाल छैन यार, तर बरु बाइकै नचलाएर राखिदिने हो, तेलै आएन भने त। एउटा इलेक्ट्रिक स्कुटी भए भए झन् क्या मजा हुन्थ्यो है। बाइकहरू केही नचले पनि टक्क लाएर चार्ज गर्दै चलाउँदै हिँडिदिने कि, मतलबै हुन्थेन। अनि त्यही हो है। ग्यारेज जाउँ अनि त्यहाँबाट कहाँ राइड जाने भन्ने फिक्स हुन्छ है। अहिलेसम्म फिक्स भएन के आइपुगेको छैन कि, अनि हामी नै बाइक बनाउँदैछौँ नि त। सो त्यही भएर मैले अघि भर्खरै यो हालेँ, अनि यसको क्यामेरा एङ्गल देखिहाल्नु भयो होला है। अझै कस्तो आएको पनि मैले नै हेरेको छैन है। हल्का इम्प्रुभमेन्ट गर्छु, केही बिग्रिएको छ भने भन्नु है। सो त्यही नै हो। आमामा अब चाहिँ त्यही हो, त्यो चुनाव पनि सक्यो है। राष्ट्रिय स्वतन्त्र पार्टीहरूकै उसै छ, लिडमै छ अहिलेसम्म नै होइन, जिति नै सक्यो कि मैले न्युजै हेर्न पाइनँ अरे हिजो बेलुका त। कति 4 बजीसम्म चाहिँ न्युज हेरेको थिएँ मैले। त्यति बेलासम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरू हाम्रो धादिङ क्षेत्र नम्बर 1बाट पनि आशिका दिदी नै लिडमै हुनुहुन्थ्यो है। कति त्यही 2000 जतिको अझै भोट बढी लिडमा हुनुहुन्थ्यो। सो त्यही हो, आज र्याली छ भन्दै थियो, भन्न त खै अब के पो हुन्छ, गयो होला दाइहरू, म चाहिँ गइएन होइन। भक्क लाएर बाइक आएको थियौँ। र हामी चाहिँ अब यहाँ टक्क लाएर मुर्खुतिर निस्किन लागिरहेको छौँ है। एकछिन मिरर सिरर पनि केही पनि हालेको छैन है। बाइक चाहिँ पुरै मोडिफाइडै छ। हिँड्नु हिँड्नु अगाडि हिँड्नु, अगाडि हिँड्न। हाम्रो लाउडेस्ट एनएस एकतिरको पल चाहिँ थुनेर आहा केटोले। अनि हाम्रो यहाँ दाइले हालिसकेछ स्टक थियो, अघिसम्म हालेको थिएन, हालिसकेको रहेछ है। सो त्यही हो, हामी चाहिँ अब एकछिन मुर्खुतिर जान्छौँ टक्क लाएर फ्रेस हुनलाई। नजिक अलि राम्रो बाटो भएको भनेको त्यही छ कि, फेरि कति मुर्खु जान्छ भन्नुभयो होला, को को जानुभयो होला होइन। जति गर्ने खालको नपुग्ने खालकै रोड छ, राम्रो छ कि एकदमै रोड चाहिँ। सो त्यही हो, हामी चाहिँ अब त्यहाँ जान्छौँ। केटाले हुली नै हान्ने ट्राई गर्छ फेरि। आयो के गरे, हामी चाहिँ अहिले यहाँ बाइपास आइपुग्यौँ है। यहाँबाट मुर्खु सट्ट लाएर बाटो हेरेर कतिको छ त्यो अनुसार हामी कुदाउँछौँ, त्यस्तो विधि पुस गर्दैनौँ है। ठिक्क मिलाएर फकट दुइटा एनएस छ, मेरो दाइ र मेरो साथी है। बिस्तारै हेरेर जाउँ, यहाँ चेकिङ हुन्छ फेरि बेला बेलामा, छैन जस्तो। जाउँ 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 जाउँ, हिँड्नु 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 अगाडि।
सुमित दाइ चाहिँ आउनु भइसक्यो है, त्यहाँ फोन गरेर फोन आयो भनेर रोकिनु भएको रहेछ दाइ। सो त्यही हो है, हामी म नयाँ नयाँ भ्लगहरू चाहिँ ल्याइरहन्छु हजुरहरूलाई। सो त्यही हो, enjoy the vlog guys and like share subscribe गर्नु चाहिँ नबिर्सिनु होला होइन। सो त्यही हो, अनि इन्जोय this vlog guys है। टक्क लाएर हामी ठिक्कको रस हान्छौँ, ए रस हान्दैनौँ। सर ल हामी चाहिँ हल्का ग्याप डिस्टेन्स गरेर हिँड्छौँ कि, किनभने होइन सजिलो होस् न, केही झ्याप्प अगाडि केही भयो भने नि रोक्नु कि, एउटा झ्याप्प रोक्दाखेरि पनि अर्कोले कन्ट्रोल गर्न सकोस्, त्यो टाइपले हामी हिँड्दैछौँ है। त्यस्तो विधि पेलेर होइन कि, हल्का ठिक्क। ओहो हो, सरर लाएर अगाडिको पछाडिले सिग्नल फलो गर्दै हिँड्दैछौँ हामी है। आमामा ठ्याक्क ल यहाँ चाहिँ अलि हेरेर चलाउनुपर्छ, किनभने पुरै यहाँ चाहिँ सिधै सिध जस्तो हुन्छ क्या, त्यही भएर एकदमै बचेर चलाउनुपर्छ है यहाँ चाहिँ गाइस। हेरौँ चेकिङ हुन्छ कि हुँदैन, या चेकिङ भन्दा भाग्नु पो पर्छ त म त। नो मिरर गाइस, तर आज शनिबार यसो मिरर निकालिदिउँ भनेको छैन छैन चेकिङ, ल जाउँ जाउँ चिलमा जाउँ गाइस, let's go. खै केटाहरू आउँदै होइन त। ओ बवाल सुतेको थियो यार सुमित दाइको, हल्का हेरेर कुदाउँ गाइस। आमा आमामा। राइट, साउन्ड चाहिँ बब्बाल सुनिरहेको कि कस्तो सुनिरहेको नि है गाइस यसको। मैले चाहिँ यस्तो बबाल सुनिरहेको छु नि, अझै यसले एकतिरको पल चाहिँ टालेर आएर रहेछ कि, ठ्याक्कै त्यहाँ के कोचेर आएको साइकलले, ऊ हल्का देखिन्छ होला है त्यो डबल स्ट्यान्डनिर, नत्र यस्तो मिठो आउँछ नि गाइस कसम भनेको होइन। आमामा ल let's go let's go. Right right, हाम्रो सुमित दाइ चाहिँ यस्तो बवाल कराउने हान्छ नि होइन, ऊ ज्यान मात्र होइन क्या, बाइकैसित ल्याम्मै सुताइदिने हो कि। हेर्ने हेर्ने, उ उ उ उ। ओहो हो, क्या बवाल भयो क्या त्यहाँ। ओ my God.
जाउँ सर लाएर है। म पनि चाँडै किन्छु होला केवाइटी है, टक्कलाई दुवैजनाको चाहिँ म्याचिङ छ नि त, सुसी सुसी नै म नि किन्छु होला, सोच्दैछु है हल्का। यहाँ मेरो बजेट नपुगेर हो कि, थियो पैसा सबै अब अरू चिजमै खर्च भयो क्या, त्यही भएर बाइक मोडिफाईहरू गरेँ अलिअलि, सो त्यही भएर नि पैसाहरू सिद्धियो कि। कस्तो आएको यार। ओहो बाटो चाहिँ बवाल भनेर हामी पहिला आउँदा यस्तो धुलो थियो नि गाई चाहिँ हो, हामी कगुन जाँदाखेरि। आमामा अहिले चाहिँ जे होस् राम्रै बनाएर रहेछ भनौँ बाटो है, यो चाहिँ धेरै राम्रो नि। हल्का रोडै खानु गाई। सर जाउँ जाउँ, let's go guys. बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ हल्का बाँकी रहेछ है, नत्र त सबै ठाउँमा राम्रै छ जस्तो छ यसो हेर्दा त है। पहिला हेरी चाहिँ एकदमै राम्रो भएको है, पहिला त आमामा यस्तो हिलो हुन्थ्यो नि गाइज यो बाटो है, कुरै छोडिदिने के, त्यस्तोसम्म हिलो हुन्थ्यो कि यो बाटो। अहिले चाहिँ एकदम बवाल बनाएर रहेछ कि बाटो चाहिँ है। सो त्यही नै हो। आमामा जाउँ जाउँ, कहाँसम्म जाने हो केटाहरू? हामी चाहिँ के थाहा त मलाई फर्स्ट टाइम आयो, मलाई के थाहा त, म फर्स्ट टाइम आयो म त।
फर्स्ट टाइम हो त, पहिला हामी त घरमा थियो।
थियो होला त। रहेछ है यहाँ। के भयो? आँखामा धुलो पऱ्यो हुन्छ यार केटोको। ल जाउँ जाउँ।
त्यही भएर भाइचर लगाएर हिँड्नुपर्छ। झन्डै लडेन, कस्तो पोले आँखा यार।
ठिक भयो। हामी चाहिँ अहिले यहाँ फाइनली ककनी आइपुग्यौँ है। यस्तो धुलो छ नि बाटो, ठ्याक्कै गोप्रोको चार्ज पनि सक्यो है। अब यहाँ हाम्रो बाइकहरू चाहिँ यहाँ छ यतिको। अझ ठ्याक्कै यो मनसुनको टाइममा आयो भने झन् बबाल हरियो देख्छ अरे। अहिले पुरै घाँसहरू सुकेको छ है, देख्न त राम्रै देखिएको छ। ठ्याक्कै हामी चाहिँ तिनजना सिङ्गल सिङ्गल सोलो सोलो आएको हो क्या बाइकमा है। बाइकको हालत हेरेर धुलै धुलो, अब गएर बास हान्नुपर्छ है। सो त्यही नै हो। ल हामी चाहिँ यहाँ टक्क लगाएर एक्सट्रिम हानिरहेको छौँ है। पुरै अफरोडमा चलाएर एनर्जी लो भयो नि त, हाम्रो डम्फुको पनि एनर्जी लो भयो अरे है, त्यही भएर यहाँ एक्सट्रिम हानिरहेको हो कि होइन। धुलो चाहिँ झन्डै मारे है धुलोले।
धुलो हेर न,
धुलो चाहिँ खत्रै रहेछ यार। तर अब एकचोटि ठक्क पानी परेपछि त यो पुरै हरियो हुन्छ नि त, त्यसपछि चाहिँ बबाल देखिन्छ क्या।
मान्छेहरू त हेर्छ यार यो लड्छ कि भन्ने।
त लड्छ कि भनेर।
त्यहाँ त झन् खाल्डै खाल्डो छ अनि।
केही नै हुँदैन, हल्का उठेपछि केही नै हुँदैन के, उठेर चलाउनु पर्छ होइन, केही नै हुँदैन, त्यही होला है। ल
मलाई यो ल्याङ्ग्रे लड्यो होला भन्ने।